आजको एपिसोड वेदान्त दर्शनको अन्तिम भाग हुनेछ। वेदान्त दर्शनका मुख्य तीन सम्प्रदाय शङ्कराचार्यको अद्वैत वेदान्त, रामानुजाचार्यको विशिष्टाद्वैत वेदान्त र माधवाचार्यको द्वैत वेदान्तको बारेमा हामी छोटकरीमा बुझ्नेछौँ। सुरु गरौँ अद्वैत वेदान्तबाट। पूर्वीय दर्शनको इतिहासमा यदि कुनै एक व्यक्तिले सम्पूर्ण दार्शनिक परम्परामा गहिरो प्रभाव पारेका छन् भने ती हुन् आदि शङ्कराचार्य। उनका बारेमा अनेक धार्मिक आख्यान प्रचलित छन्, तर दार्शनिक इतिहासका दृष्टिले उनको सबैभन्दा ठूलो योगदान एउटा नयाँ दर्शनको स्थापना गर्नु होइन। उनले आफूलाई नयाँ विचारका प्रवर्तक कहिले भनेनन्। उनको दाबी यति मात्र थियो कि उपनिषद, भगवद्गीता र ब्रह्मसूत्रको वास्तविक आशय अद्वैत अर्थात् अन्तिम रूपमा अभिन्न वास्तविकता हो। उनका अनुसार आफूले प्रतिपादन गरेको सिद्धान्त कुनै व्यक्तिगत आविष्कार होइन, बरु प्राचीन ऋषिहरूको शिक्षाको व्यवस्थित व्याख्या मात्र हो। अद्वैत शब्दको शाब्दिक अर्थ दुई नहुनु वा दोस्रो नभएको भन्ने हुन्छ। यसलाई सामान्य रूपमा एक भनेर अनुवाद गरिन्छ, तर दार्शनिक रूपमा दुई नहुनु भन्ने अभिव्यक्ति बढी सटिक छ। वास्तवमा यहाँ सङ्ख्याको कुरा आउँदैन, त्यसैले गन्तीको एक वा दुई शब्द प्रयोग गर्नुभन्दा पनि भावको आधारमा बुझ्नु आवश्यक हुन्छ, किनभने अद्वैतले संसारमा देखिने विविधतालाई सिधै अस्वीकार गर्दैन। यसले केवल यति भन्छ कि अन्तिम सत्यको स्तरमा कुनै स्वतन्त्र दोस्रो सत्ता छैन, जे छ त्यसको अन्तिम आधार एउटै हो, त्यो हो ब्रह्म। अद्वैतले सबै वस्तु एउटै देखिन्छन् भन्ने दाबी गर्दैन। हामी स्पष्ट रूपमा मानिस, जनावर, रुख, नदी, पहाड र ताराहरूबीचको भिन्नता अनुभव गर्छौँ। अद्वैतले यो अनुभवलाई झुटो भन्दैन। यसको प्रश्न अझ गहिरो छ, यी सबै भिन्नताहरूको अन्तिम आधार के हो? जस्तै सुनबाट हार, औँठी, सिक्का आदि बनाउन सकिन्छ। तिनको आकार फरक हुन्छ, नाम फरक हुन्छ, उपयोग फरक हुन्छ, तर ती सबैको आधार भनेको एउटै हो, सुन। शङ्कराचार्यका अनुसार ब्रह्म र जगतको सम्बन्ध पनि केही हदसम्म यस्तै प्रकारले बुझ्न सकिन्छ। नाम र रूप अनेक छन्, तर अस्तित्वको अन्तिम आधार एउटै छ। अद्वैत वेदान्तको सबैभन्दा प्रसिद्ध वाक्य उपनिषदको महावाक्य तत्त्वमसि हो, जसको सामान्य अर्थ तिमी नै त्यो हौ भन्ने हुन्छ। यहाँ तिमीले सीमित शरीर वा व्यक्तित्वलाई जनाउँदैन, त्योले पनि कुनै टाढाको देवतालाई जनाउँदैन। शङ्कराचार्यका अनुसार यस वाक्यले व्यक्तिगत आत्मा र ब्रह्म अन्ततः एउटै वास्तविकता हुन् भन्ने उद्घोष गर्छ। यहाँ भिन्नता वास्तविक होइन, अज्ञानका कारण उत्पन्न भएको अनुभूति मात्र हो। यही विचारलाई अझ स्पष्ट बनाउन अद्वैतले आत्मा र अहङ्कार बीचको भिन्नतालाई जोड दिन्छ। हामी सामान्यतया आफूलाई नाम, परिवार, पेसा, राष्ट्रियता, स्मृति र अनुभवका आधारमा चिन्छौँ, तर यी सबै परिवर्तनशील छन्। बाल्यकालदेखि वृद्धावस्थासम्म हाम्रो शरीर बदलिन्छ, विचार बदलिन्छन्, सम्बन्ध बदलिन्छन्। यदि म यी सबैसँग पूर्ण रूपमा समान हुन्थे भने म पनि प्रत्येक परिवर्तनसँगै समाप्त हुनुपर्थ्यो, तर अनुभवमा त्यस्तो हुँदैन। परिवर्तनहरूको साक्षी रहने चेतनाको निरन्तरता रहिरहन्छ। अद्वैतका अनुसार यही साक्षी चेतना आत्मा हो र यही आत्मा ब्रह्मभन्दा अलग छैन। यदि आत्मा सधैँ ब्रह्म नै थियो भने मानिसलाई आफ्नो वास्तविक स्वरूप किन थाहा हुँदैन? यदि सत्य सधैँ उपस्थित छ भने अज्ञान सम्भव कसरी भयो? अद्वैतले यसको उत्तर अविद्या अर्थात् अज्ञानको अवधारणाबाट दिन्छ। अविद्या कुनै स्वतन्त्र पदार्थ होइन, न त ब्रह्मको गुण हो। यो वास्तविकताको गलत अनुभूति हो। जसरी अँध्यारोमा डोरीलाई सर्प भन्ने ठानिन्छ, त्यसरी मानिसले ब्रह्मस्वरूप आत्मालाई सीमित व्यक्तित्वका रूपमा अनुभव गर्छ। अज्ञानको कारणले उत्पन्न यो भ्रम नै संसारको बन्धन हो। ज्ञानले नयाँ वस्तु सिर्जना गर्दैन, यसले केवल गलत पहिचान मात्रै हटाउँछ। यही कारणले शङ्कराचार्यका लागि मोक्ष कुनै स्थानमा पुग्नु होइन, यो कुनै भविष्यको पुरस्कार पनि होइन। मोक्ष भनेको आत्माको वास्तविक स्वरूपको प्रत्यक्ष अनुभूति हो। जब मानिसले म शरीर मात्र होइन, म मन मात्र होइन, म परिवर्तनशील व्यक्तित्व मात्र होइन भन्ने कुरा अनुभव गर्छ, तब अज्ञानको अन्त हुन्छ। संसार त्यसपछि पनि देखिन्छ, व्यवहार चलिरहन्छ, तर त्यसलाई हेर्ने दृष्टि पूर्ण रूपमा बदलिन्छ। यही अवस्थालाई उनले जीवनमुक्ति भनेका छन्। यद्यपि अद्वैत वेदान्त जति प्रभावशाली थियो, त्यति नै विवादास्पद पनि बन्यो। विशेष गरी एउटा प्रश्नले धेरै आचार्यलाई असन्तुष्ट बनायो। यदि संसार अन्तिम रूपमा ब्रह्मको तुलनामा गौण वास्तविकता हो भने भक्ति, नैतिकता, ईश्वरको व्यक्तिगत स्वरूप र सृष्टिको अर्थ कहाँ रहन्छ? यदि जीव र ब्रह्मबीच कुनै वास्तविक भिन्नता छैन भने प्रार्थना गर्ने र प्रार्थना सुन्ने बीचको सम्बन्ध कसरी सम्भव हुन्छ?
यिनै प्रश्नहरूको उत्तर खोज्दै वेदान्तहरूको अर्को महान परम्परा जन्मियो। रामानुजाचार्यले अद्वैतलाई पूर्ण रूपमा अस्वीकार गरेनन्, तर त्यसको व्याख्यालाई गहिरो रूपमा पुनर्विचार गरे। उनका अनुसार एकत्व सत्य हो, तर त्यो गुणरहित निरपेक्ष एकत्व होइन। यही विचारबाट विशिष्टाद्वैत वेदान्तको विकास भयो। अब बुझौँ विशिष्टाद्वैत वेदान्तको बारेमा। आदि शङ्कराचार्यको अद्वैत वेदान्तले वेदान्त परम्पराको तार्किक शक्ति, उपनिषदहरूको सूक्ष्म व्याख्या र चेतनाको गहन विश्लेषणले यसलाई वेदान्तको सबैभन्दा प्रभावशाली परम्परामध्ये एक बनायो। तर कुनै पनि महान दर्शन जस्तै यसले नयाँ प्रश्नहरू पनि जन्माए। यदि अन्तिम रूपमा ब्रह्म मात्र सत्य हो भने हामीले अनुभव गर्ने यो जगतको स्थान के हो? यदि व्यक्तिगत आत्मा र ब्रह्म पूर्ण रूपमा एउटै हुन् भने भक्तिले कसलाई सम्बोधन गर्छ? यदि अज्ञान मात्र बन्धनको कारण हो भने ईश्वरको कृपा, प्रेम र नैतिक जीवनको वास्तविक अर्थ के रहन्छ? 11औं र 12औं शताब्दीमा रामानुजाचार्यले विशिष्टाद्वैत वेदान्तको प्रतिपादन गरे। उनले शङ्कराचार्यका धेरै आधारभूत मान्यतासँग सहमति जनाए। उनले पनि वेद, उपनिषद, भगवद्गीता र ब्रह्मसूत्रलाई अन्तिम प्रमाण माने। उनले पनि ब्रह्मलाई सर्वोच्च वास्तविकता स्वीकार गरे। मोक्षलाई पनि मानव जीवनको अन्तिम लक्ष्य नै माने। तर यी साझा आधारका बावजुद उनले ब्रह्म, आत्मा र जगतको सम्बन्धलाई बिल्कुल फरक ढङ्गले व्याख्या गरे। विशिष्टाद्वैत शब्द आफैले यसको दर्शनलाई सङ्केत गर्छ। अद्वैत अर्थात् अन्तिम रूपमा एकत्व र विशिष्ट अर्थात् विशेष गुण वा विशेषताले युक्त। सरल शब्दमा भन्नुपर्दा रामानुजका अनुसार अन्तिम वास्तविकता एक नै हो, तर त्यो गुणरहित, निराकार र सबै सम्बन्धभन्दा पर रहेको शून्य जस्तो एकत्व होइन। त्यो अनन्त शुभ गुणहरूले सम्पन्न परमेश्वर हो। त्यसैले विशिष्टाद्वैतलाई विशेषताले युक्त एकत्वको दर्शन पनि भन्न सकिन्छ। यही बिन्दुमा रामानुज र शङ्कर बीचको सबैभन्दा ठूलो मतभेद देखिन्छ। शङ्कराचार्यले ब्रह्मको अन्तिम स्वरूपलाई निर्गुण अर्थात् कुनै सीमित गुणले परिभाषित गर्न नसकिने वास्तविकताका रूपमा व्याख्या गरेका थिए। रामानुजले भने उपनिषद र भगवद्गीतामा वर्णित ब्रह्मलाई प्रेम, ज्ञान, करुणा, सर्वशक्तिमत्ता र सर्वज्ञता जस्ता अनन्त कल्याणकारी गुणहरूले सम्पन्न परमेश्वरका रूपमा बुझे। उनका अनुसार निर्गुण शब्दको अर्थ गुणरहित होइन, दोषरहित हो। अर्थात् ब्रह्ममा कुनै सीमित वा नकारात्मक गुण छैन, तर अनन्त सकारात्मक गुण अवश्य छन्। यस व्याख्याको सबैभन्दा ठूलो परिणाम जीव र ब्रह्मको सम्बन्धमा देखिन्छ। अद्वैतमा जीव र ब्रह्म अन्ततः अभिन्न अर्थात् समान छन्, एकै छन्। विशिष्टाद्वैतमा जीव ब्रह्मभन्दा अलग स्वतन्त्र सत्ता होइन, तर पूर्ण रूपमा ब्रह्मसँग समान पनि होइन। रामानुजले यस सम्बन्धलाई बुझाउन शरीर र आत्माको उदाहरण दिन्छन्। शरीर आत्मा बिना अस्तित्वमा रहन सक्दैन। शरीरका प्रत्येक क्रिया आत्मामा आश्रित हुन्छन्, तर शरीर आत्मा नै होइन। दुवैबीच घनिष्ठ सम्बन्ध छ, तर पूर्ण रूपमा समानता छैन। यही प्रकारले सम्पूर्ण जगत र असङ्ख्य जीवहरू परमेश्वरको शरीर सरह हुन् र परमेश्वर तिनको अन्तर्यामी आत्मा हुनुहुन्छ। यस दृष्टिकोणले जगतको स्थान पनि पूर्ण रूपमा परिवर्तन गर्छ। शङ्कराचार्यका अनुसार जगत व्यवहारिक स्तरमा वास्तविक भए पनि पारमार्थिक रूपमा ब्रह्ममाथि आश्रित छ। रामानुजका अनुसार जगत केवल व्यवहारिक सत्य होइन, यो वास्तवमै परमेश्वरको अभिव्यक्ति हो। त्यसैले संसारलाई भ्रम वा मायाको परिणाम मात्र भन्न मिल्दैन। प्रकृति, जीवन र सम्पूर्ण सृष्टि परमेश्वरसँग गहिरो रूपमा सम्बन्धित छन्। यसकारण विशिष्टाद्वैतमा संसारको अवमूल्यन हुँदैन, बरु यसलाई दिव्य वास्तविकताको अभिन्न अंशका रूपमा सम्मान गरिन्छ। यही कारणले विशिष्टाद्वैतमा भक्तिको स्थान अत्यन्त केन्द्रीय छ। यदि जीव र परमेश्वरबीच वास्तविक सम्बन्ध छ भने प्रेम, समर्पण र उपासनाको पनि वास्तविक अर्थ हुन्छ। रामानुजका अनुसार केवल बौद्धिक ज्ञान पर्याप्त छैन। ज्ञानले परमेश्वरलाई चिनाउँछ, तर प्रेमले उहाँसँग सम्बन्ध स्थापित गर्छ। त्यसैले भगवद्गीतामा वर्णित भक्ति योगलाई उनले मोक्षको प्रमुख मार्गको रूपमा व्याख्या गरे। यहाँ ज्ञान र भक्ति परस्पर विरोधी होइनन्। ज्ञानले श्रद्धालाई परिपक्व बनाउँछ र भक्ति ज्ञानलाई जीवन्त अनुभवमा रूपान्तरण गर्छ। अर्थात् भक्तिले ज्ञानलाई जीवन्त रूपमा रूपान्तरण गर्छ। मोक्षको अवधारणामा पनि रामानुजको दृष्टिकोण अद्वैतभन्दा फरक छ। अद्वैतमा मोक्ष आत्मा र ब्रह्मको अभिन्नताको अनुभूति हो। विशिष्टाद्वैतमा भने आत्माले आफ्नो व्यक्तिगत अस्तित्व गुमाउँदैन। मोक्षपछि पनि जीव आफ्नो विशिष्ट पहिचानसहित ईश्वरको सानिध्यमा रहन्छ। त्यहाँ दुःख, अज्ञान र कर्मबन्धनको अन्त हुन्छ, तर प्रेम र भक्तिको सम्बन्ध समाप्त कहिल्यै हुँदैन, बरु त्यही सम्बन्ध आफ्नो पूर्णतामा पुग्छ। यसरी रामानुजका लागि मोक्ष विलय होइन, दिव्य सहभागिता हो। रामानुजको दर्शनले भारतीय वैष्णव परम्परामा गहिरो प्रभाव पार्यो।
दक्षिण भारतको श्री वैष्णव परम्परादेखि लिएर पछि विकसित भएका अनेक भक्ति आन्दोलनसम्म उनको प्रभाव स्पष्ट देखिन्छ। उनले दर्शन र भक्तिलाई अलग विषय मानेनन्। उनका लागि सही दर्शनले अन्ततः सही भक्तितर्फ लैजानुपर्छ र सच्चा भक्तिले अन्ततः सही ज्ञानलाई जन्म दिनुपर्छ। तर विशिष्टाद्वैतले पनि सबै दार्शनिकलाई सन्तुष्ट पार्न सकेन। केही आचार्यहरूले एउटा नयाँ प्रश्न उठाए, यदि जीव र परमेश्वर बीच वास्तविक भिन्नता स्वीकार गरिन्छ भने त्यसलाई एकत्व किन भन्ने? यदि जीव सधैँ परमेश्वरमा आश्रित छ भने के त्यो कहिले पूर्ण रूपमा स्वतन्त्र हुन सक्छ? र यदि भिन्नता वास्तविक हो भने त्यसलाई आधा स्वीकार गरेर किन रोक्ने? यिनै प्रश्नहरूको सबैभन्दा स्पष्ट उत्तर 13औं शताब्दीका महान दार्शनिक माधवाचार्यले दिए। उनका अनुसार जीव र परमेश्वर बीचको भिन्नता केवल अनुभवको स्तरमा होइन, अन्तिम वास्तविकताको स्तरमै सत्य हो। यही सिद्धान्तबाट द्वैत वेदान्तको विकास भयो, जसले वेदान्तभित्रको दार्शनिक बहसलाई नयाँ उचाइमा पुर्यायो। अब बुझौँ द्वैत वेदान्त। यदि शङ्कराचार्यले वेदान्तको केन्द्रलाई एकत्वमा राखे र रामानुजाचार्यले एकत्वभित्रको विविधतालाई जोड दिए भने माधवाचार्यले बिल्कुल फरक दृष्टिकोणबाट आफ्नो दर्शनको निर्माण गरे। उनका अनुसार वेदान्तको सबैभन्दा ठूलो भूल त्यहीँबाट सुरु हुन्छ जहाँ जीव र ब्रह्मलाई अन्ततः एउटै ठान्ने प्रयास गरिन्छ। यदि अनुभवमा भिन्नता स्पष्ट छ भने त्यसलाई अज्ञान वा आंशिक सत्य भनेर किन व्याख्या गरिरहनु? के सम्भव छैन कि भिन्नता नै वास्तविकताको आधारभूत विशेषता हो? 13औं शताब्दीमा माधवाचार्यले यिनै प्रश्नहरूलाई आधार बनाएर द्वैत वेदान्तको प्रतिपादन गरे। द्वैत शब्दको अर्थ सामान्य रूपमा दुई वा एकभन्दा बढी भन्ने हुन्छ, तर यसको दार्शनिक आशय अझ व्यापक छ। माधवाचार्यका अनुसार वास्तविकता अनेक प्रकारका स्वतन्त्र र आश्रित सत्ताहरूको संरचना हो। परमेश्वर सर्वोच्च र स्वतन्त्र सत्ता हुनुहुन्छ। जीव र जगत उहाँमा आश्रित छन्, तर आश्रित हुनु र एउटै हुनु दुई फरक कुरा हुन्। त्यसैले जीव र परमेश्वर बीचको भिन्नता कुनै भ्रम होइन, यो शाश्वत सत्य हो। माधवाचार्यको दर्शनको केन्द्रमा पञ्चभेद अर्थात् पाँच प्रकारका वास्तविक भिन्नताको सिद्धान्त छ। उनका अनुसार सम्पूर्ण अस्तित्वलाई बुझ्न यी पाँच भिन्नता स्वीकार गर्नै पर्छ। द्वैत वेदान्तको सबैभन्दा केन्द्रीय र सुव्यवस्थित शिक्षा हो पञ्चभेद अर्थात् पाँच प्रकारका शाश्वत भिन्नताहरू। माधवाचार्यका अनुसार यी भेदहरू न कहिले विगतमा थिएनन् भन्ने हो, न त वर्तमानमा छैनन् भन्ने हो, न त भविष्यमा मेटिनेछन् भन्ने हो। भेद नै अन्तिम सत्य हो र यसलाई यथार्थ रूपमा चिन्नु नै सच्चा ज्ञान हो। पहिलो भेद हो ईश्वर र जीव बीचको भेद। माधवाचार्यका अनुसार परमात्मा विष्णु, जसलाई उनी प्राय हरि भनेर सम्बोधन गर्छन्, पूर्णतः स्वतन्त्र, सर्वज्ञ, सर्वशक्तिमान र आनन्द स्वरूप हुन्। यसको विपरीत जीवहरू अर्थात् मान्छे, जनावर, किरा फट्याङ्ग्रा आदि असङ्ख्य छन्, चेतनायुक्त पनि छन्, तर तिनको अस्तित्व, ज्ञान, शक्ति र आनन्द सबै परमात्मामाथि नै पूर्णतः निर्भर छन्। जीव कहिल्यै ज्ञान, शक्ति वा अधिकारमा ईश्वरसँग बराबर हुनै सक्दैन। यो भेद राजा र प्रजा वा स्वामी र सेवक बीचको भन्दा पनि गहिरो र वास्तविक छ। दोस्रो भेद हो ईश्वर र प्रकृति बीचको भेद अर्थात् ईश्वर र जड जगत बीचको भेद। भौतिक जगत चेतना रहित, परिवर्तनशील र स्वतन्त्र अस्तित्वहीन छ। यो पूर्णतः ईश्वरको इच्छा र नियन्त्रणमा रहन्छ। यस जगतको सृष्टि, पालन र संहार ईश्वरको लीला हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने जगत ईश्वरभन्दा भिन्न भए पनि यो वास्तविक नै हो, मिथ्या होइन। तेस्रो भेद हो जीव र प्रकृति बीचको भेद। चेतनायुक्त जीव र चेतनारहित जड प्रकृति पूर्णतः फरक कोटिका वस्तु हुन्। जीवमा ज्ञान र अनुभूतिको क्षमता हुन्छ, जबकि जड प्रकृतिमा त्यस्तो कुनै स्वतन्त्र ज्ञान वा अनुभव हुँदैन। यो भेद प्रत्यक्ष अनुभवबाटै पनि सजिलै बुझ्न सकिन्छ। चौथो भेद हो एक जीव र अर्को जीव बीचको भेद। माधवाचार्यका अनुसार सबै जीवात्माहरू एकअर्कासँग भिन्न छन्, तिनको सङ्ख्या असङ्ख्य छ र प्रत्येकको आफ्नै मौलिक स्वभाव, गुण र नियति, डेस्टिनी हुन्छ। कोही मुक्तियोग्य हुन्छन्, कोही सदा संसार चक्रमै रहने खालका हुन्छन् र कोही तामसिक स्वभावका हुन्छन्। जसरी संसारमा दुई मानिस पूर्णतः उस्तै हुँदैनन्, उसै गरी आत्मिक स्तरमा पनि जीवात्माहरू एकअर्कादेखि भिन्न रहन्छन्। पाँचौँ भेद हो एक जड वस्तु र अर्को जड वस्तु बीचको भेद। संसारका सबै भौतिक वस्तुहरू ती जति नै उस्तै देखिए पनि आकार, गुण र कार्यमा एकअर्काभन्दा सधैँ फरक हुन्छन्। जसरी माटोका दुई भाँडा हेर्दा उस्तै लागे पनि आकार वा गुणमा भिन्न हुन्छन्, त्यसै गरी प्रत्येक जड वस्तुको आफ्नै मौलिक अस्तित्व हुन्छ। माधवाचार्यका अनुसार यी पाँच भिन्नतामध्ये कुनै पनि अज्ञानको परिणाम होइन। यदि संसारमा विविधता अनुभव हुन्छ भने त्यो वास्तविक विविधता हो।
त्यसलाई अन्ततः एउटै वास्तविकतामा विलीन गरिदिँदा अनुभव, नैतिकता र धर्म सबैको आधार कमजोर हुन्छ। यही कारणले माधवाचार्यले अद्वैतको मायावादको तीव्र आलोचना गरे। उनले एउटा सरल प्रश्न उठाए, यदि संसार अन्तिम रूपमा वास्तविक छैन भने शास्त्र किन लेखियो? यदि जीव र ब्रह्म एउटै हुन् भने अज्ञान कसलाई भयो? यदि अज्ञान पनि अन्ततः वास्तविक होइन भने मोक्षको आवश्यकता नै किन रह्यो? उनका अनुसार अद्वैतले अज्ञानलाई व्याख्या गर्न खोज्दा अझ ठूलो दार्शनिक समस्या सिर्जना गर्यो। त्यसैले वास्तविक भिन्नतालाई स्वीकार गर्नु नै बढी सुसङ्गत समाधान हो। माधवाचार्यका अनुसार ब्रह्म कुनै निराकार, निर्गुण र अवैयक्तिक सत्ता होइन। ब्रह्म नै विष्णु हुनुहुन्छ, जो अनन्त ज्ञान, शक्ति, करुणा र पूर्णताले सम्पन्न परमेश्वर हुनुहुन्छ। उहाँ संसारको केवल कारण मात्रै होइन, यसको नियन्त्रक र पालक पनि हुनुहुन्छ। जीवहरू उहाँका सेवक हुन्। उनीहरूको अस्तित्व वास्तविक छ, तर पूर्ण रूपमा परमेश्वरमा निर्भर छ। यस सम्बन्धमा समानता होइन, आश्रयको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। आत्माको विषयमा पनि माधवाचार्यको दृष्टिकोण विशिष्ट छ। प्रत्येक जीव शाश्वत छ, तर सबै जीव समान छैनन्। उनीहरूले जीवहरूबीच पनि आध्यात्मिक भिन्नता रहेको तर्क गरे। केही जीवहरू मोक्षका अधिकारी हुन्छन्, केही दीर्घकालसम्म संसार चक्रमा रहन्छन् र केही बारे उनले अत्यन्त विवादास्पद निष्कर्ष प्रस्तुत गरे। यही कारणले द्वैत वेदान्तभित्र पनि उनका केही मतहरू व्यापक बहसको विषय बनेका छन्। आधुनिक विद्वानहरूले पनि विशेष गरी यस पक्षको आलोचनात्मक समीक्षा गरिरहेका छन्। मोक्षको व्याख्यामा पनि द्वैत वेदान्त अद्वैत र विशिष्टाद्वैत दुवैबाट फरक छ। माधवाचार्यका अनुसार मोक्ष भनेको ब्रह्मसँग एकाकार हुनु नै होइन। मोक्षमा पनि जीव आफ्नो व्यक्तिगत अस्तित्व कायम राख्छ। ऊ परमेश्वरको सानिध्यमा पुग्छ, अज्ञान, दुःख र कर्मबन्धनबाट मुक्त हुन्छ र अन्ततः आनन्दको अनुभव गर्छ। तर जीव कहिल्यै परमेश्वर बन्दैन। दुवैबीचको भिन्नता सधैँ रहिरहन्छ। यही भिन्नताले प्रेम, भक्ति र सेवाको सम्बन्धलाई सम्भव बनाउँछ। यसकारण द्वैत वेदान्तमा भक्तिको भूमिका सर्वोच्च हुन्छ। ज्ञान आवश्यक छ, तर ज्ञानको उद्देश्य परमेश्वरसँग आफ्नो आश्रित सम्बन्ध बुझ्नु हो। मोक्ष अन्ततः ईश्वरको कृपाबाट सम्भव हुन्छ, ग्रेसबाट। मानिसको प्रयास महत्त्वपूर्ण भए पनि त्यो आफै पर्याप्त हुँदैन। परमेश्वरको अनुग्रह बिना अन्तिम मुक्ति सम्भव छैन। यस दृष्टिकोणले द्वैत वेदान्तलाई भक्ति आन्दोलनसँग अत्यन्त निकट बनायो। दार्शनिक दृष्टिले हेर्दा द्वैत वेदान्तले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ। यदि वास्तविकता पूर्ण रूपमा एकमात्र हो भने विविधताको व्याख्या कसरी गर्ने, र यदि विविधता वास्तविक हो भने एकत्वको अर्थ के रहन्छ? अद्वैत र द्वैत यी दुई परम्पराले यी प्रश्नका विपरीत उत्तर दिए, तर केही आचार्यहरूले यी दुई ध्रुवबीच एउटा मध्य मार्ग खोज्ने प्रयास पनि गरे। उनीहरूका अनुसार जीव र ब्रह्म न पूर्ण रूपमा एउटै हुन्, न पूर्ण रूपमा फरक। उनीहरूबीच भिन्नता पनि छ र समानता पनि। अब बुझौँ वेदान्तमा सत्य कसरी थाहा हुन्छ। कुनै पनि दर्शनको मूल्य केवल त्यसले के निष्कर्ष निकाल्छ भन्ने कुराले मात्र निर्धारण हुँदैन। त्यति नै महत्त्वपूर्ण प्रश्न अर्को पनि हुन्छ, त्यो निष्कर्षमा पुग्ने आधार के हो? यदि कसैले आत्मा अमर छ भन्यो भने त्यसलाई किन पत्याउने? यदि कसैले ब्रह्म नै परम सत्य हो भन्यो भने त्यसको प्रमाण के हो? दर्शनमा कुनै पनि दाबीलाई स्वीकार गर्नु अघि यसको ज्ञान मीमांसा, एपिस्टोमोलोजी अर्थात् ज्ञानको स्रोत र सीमाको अध्ययन अनिवार्य मानिन्छ। वेदान्त पनि यसबाट अलग छैन। वास्तवमा वेदान्तका विभिन्न सम्प्रदायहरूबीचको मतभेद केवल निष्कर्षमा होइन, ज्ञान प्राप्त गर्ने विधिको व्याख्यामा पनि देखिन्छ। दैनिक जीवनमा हामी धेरै प्रकारले ज्ञान प्राप्त गर्छौँ। हामी आँखाले वस्तु देख्छौँ, कानले ध्वनि सुन्छौँ, तर्क गरेर निष्कर्ष निकाल्छौँ, अरूको अनुभवबाट सिक्छौँ र स्मृतिको सहारा पनि लिन्छौँ। तर के यी सबै ज्ञान समान रूपमा विश्वसनीय छन्? आँखाले देखेको कुरा सधैँ सत्य हुन्छ? सपना पनि त अनुभव नै हो। दृष्टिभ्रममा स्थिर वस्तु चलिरहेको जस्तो देखिन्छ। पानीमा राखिएको सिधा लट्ठी बाङ्गिएको जस्तो देखिन्छ। यदि इन्द्रियहरूले कहिलेकाहीँ धोका दिन्छन् भने सत्यको अन्तिम आधार के हो? यो दर्शनले यस प्रश्नको उत्तर खोज्दै प्रमाणको सिद्धान्त विकास गर्यो। प्रमाण भन्नाले सही ज्ञान प्राप्त गर्ने वैध माध्यमलाई जनाइन्छ। विभिन्न दर्शनहरूले प्रमाणको सङ्ख्या फरक मानेका छन्। न्याय दर्शनले प्रत्यक्ष, अनुमान, उपमान र शब्द गरी चार प्रमाणलाई मुख्य मानेको छ। मीमांसा परम्पराले अर्थापत्ति र अनुपलब्धि थपेर 6 प्रमाण स्वीकार गर्छ। वेदान्तले पनि यी परम्पराहरूबाट धेरै कुरा ग्रहण गरेको छ, तर यसको विशेष जोड तीन प्रमाणमा देखिन्छ: प्रत्यक्ष, अनुमान र शब्द। प्रत्यक्ष भन्नाले इन्द्रिय वा प्रत्यक्ष अनुभवबाट प्राप्त हुने ज्ञान हो। हामी आगो देख्छौँ, त्यसको ताप महसुस गर्छौँ र आगो छ भन्ने निष्कर्षमा पुग्छौँ। विज्ञानको ठूलो भाग पनि प्रत्यक्ष अवलोकनमा आधारित हुन्छ। वेदान्तले प्रत्यक्षलाई अस्वीकार गर्दैन, बरु दैनिक व्यवहारका लागि यसलाई अत्यन्त आवश्यक मान्छ। तर यसले एउटा सीमा पनि देखाउँछ।
इन्द्रियहरूले केवल सीमित वस्तुहरूको अनुभव गराउँछन्। आँखाले प्रकाशको एउटा निश्चित दायरा मात्र देख्न सक्छ, कानले निश्चित आवृत्तिभित्रका ध्वनि मात्र सुन्न सक्छ। त्यसैले इन्द्रियद्वारा प्राप्त ज्ञान उपयोगी भए पनि पूर्ण छैनन्। दोस्रो प्रमाण हो अनुमान। सबभन्दा चर्चित र सामान्य उदाहरण धुवाँ देखेपछि आगो बलेको छ भन्ने निष्कर्ष निकाल्नु हो। हामीले प्रत्यक्ष रूपमा आगो नदेखे पनि धुवाँ र आगो बीचको सम्बन्धका आधारमा तर्क गर्छौँ। वेदान्तले अनुमानलाई पनि महत्त्व दिन्छ, किनकि दार्शनिक विश्लेषण तर्कबिना सम्भव हुँदैन। ब्रह्मसूत्र आफै तार्किक संरचनामा आधारित ग्रन्थ हो। शङ्कर, रामानुज र माधवाचार्यका भाष्यहरू पढ्दा उनीहरूले प्रतिद्वन्द्वी मतको सूक्ष्म विश्लेषण गर्दै तर्कका आधारमा आफ्नो निष्कर्ष प्रस्तुत गरेको स्पष्ट देखिन्छ। तर वेदान्तका अनुसार प्रत्यक्ष र अनुमान दुवैको एउटा साझा सीमा छ। यी दुवैले केवल अनुभवको संसारभित्र काम गर्छन्। ब्रह्म इन्द्रियले देख्न सकिने वस्तु होइन, आत्मा कुनै प्रयोगशालामा नाप्न सकिने पदार्थ होइन। यदि अनुसन्धानको विषय नै इन्द्रियभन्दा पर छ भने इन्द्रियमा आधारित विधि मात्र पर्याप्त हुन सक्दैन। यही कारणले वेदान्तमा तेस्रो प्रमाण शब्द विशेष महत्त्व राख्छ। यहाँ शब्द भन्नाले कुनै व्यक्तिको सामान्य भनाइ वा लेखेको कुरालाई जनाइँदैन। वेदान्तमा यसको अर्थ अपौरुषेय अर्थात् कुनै व्यक्तिद्वारा रचना नगरिएको मानिने वैदिक वाङ्मय, विशेष गरी उपनिषदको प्रमाण हो। यसको अर्थ अन्धविश्वास पनि होइन। वेदान्तको तर्क यस्तो छ, यदि कुनै विषय प्रत्यक्ष वा अनुमानको पहुँचभन्दा बाहिर छ भने त्यसबारे ज्ञान त्यही स्रोतबाट प्राप्त हुनुपर्छ जसले त्यस विषयको प्रत्यक्ष अनुभूति गरेको छ। उपनिषदका ऋषिहरूले आफ्ना अनुभवलाई त्यही प्रकारको प्रमाणका रूपमा प्रस्तुत गरेका छन्। तर यहाँ एउटा महत्त्वपूर्ण भ्रम हटाउनुपर्छ। वेदान्तले शास्त्रलाई अन्तिम प्रमाण मान्छ भन्दैमा तर्कलाई निषेध गर्दैन, बरु शास्त्र, तर्क र अनुभव यी तीनको समन्वयमा जोड दिन्छ। शास्त्रले दिशा देखाउँछ, तर्कले त्यसको अर्थ स्पष्ट पार्छ, साधना र प्रत्यक्ष अनुभूतिले त्यसलाई प्रमाणित गर्छ। यदि शास्त्रको अर्थ नै बुझिएन भने केवल पाठ गरेर आत्मज्ञान प्राप्त हुँदैन। त्यसैगरी केवल तर्क गरेर पनि अन्तिम सत्य प्राप्त हुँदैन, किनकि तर्क सधैँ अवधारणाभित्र सीमित रहन्छ। वेदान्तका लागि ज्ञानको चरम रूप बौद्धिक सहमति होइन, प्रत्यक्ष आत्मानुभूति हो। यही कारणले वेदान्तमा श्रवण अर्थात् गुरु वा शास्त्रबाट सत्य सुन्नु, मनन अर्थात् तर्कद्वारा त्यसको गहिरो चिन्तन गर्नु र निधिध्यासन अर्थात् गहिरो ध्यानद्वारा त्यस सत्यलाई आत्मसात गर्नुलाई ज्ञान प्राप्तिको क्रम मानिएको छ। यी तीन चरणले वेदान्तको अध्ययनलाई केवल पुस्तकमा सीमित हुन दिँदैनन्। दर्शन यहाँ जीवनको अभ्यास बन्छ। शास्त्र पढ्नु सुरुवात हो, बुझ्नु दोस्रो चरण हो र अन्तिम लक्ष्य त्यसलाई आफ्नै चेतनामा प्रत्यक्ष अनुभव गर्नु हो। यसरी वेदान्तमा ज्ञान कुनै सूचनाको सङ्कलन होइन, ज्ञान भन्नाले अस्तित्वको रूपान्तरणलाई जनाइन्छ। जसरी अँध्यारो कोठामा बत्ती बाल्दा अन्धकारलाई अलग गरेर बाहिर निकाल्नु पर्दैन, प्रकाश प्रकट भएपछि अन्धकार आफै हट्छ, त्यस्तै वेदान्तका अनुसार आत्मज्ञान उत्पन्न भएपछि स्वत अज्ञानको अन्त हुन्छ। यही ज्ञान नै मोक्षको प्रत्यक्ष कारण हो। अन्तिममा वेदान्त दर्शनले हामीलाई के सिकाउँछ? वेदान्त दर्शनको अध्ययन समाप्त गर्दा एउटा कुरा स्पष्ट हुन्छ। वेदान्त केवल पूर्वमा विकसित भएको धार्मिक वा दार्शनिक प्रणाली मात्र होइन, यो मानव अस्तित्वका आधारभूत प्रश्नहरूसँग गरिएको दीर्घकालीन बौद्धिक संवाद हो। म को हुँ? यो संसारको वास्तविक स्वरूप के हो? ज्ञान के हो? दुःख किन उत्पन्न हुन्छ? मानव जीवनको अन्तिम उद्देश्य के हो? यस्ता प्रश्नहरू आज पनि उति नै सान्दर्भिक छन् जति हजारौँ वर्ष अघि थिए। यही कारणले वेदान्त कुनै ऐतिहासिक अवशेष होइन, यो अझै पनि जीवित दार्शनिक परम्परा हो। यस अध्ययनबाट पहिलो र सबैभन्दा महत्त्वपूर्ण शिक्षा के मिल्छ भने दर्शनको उद्देश्य केवल उत्तर दिनु होइन, सही प्रश्न सोध्न सिकाउनु पनि हो। वेदान्तले हामीलाई बाहिरी संसारको व्याख्या गर्नुभन्दा पहिले आफ्नै अनुभवलाई जाँच्न आग्रह गर्छ। हामी आफूलाई जसरी चिन्छौँ त्यो पहिचान कति गहिरो छ? हाम्रो जीवनका निर्णयहरू वास्तविक ज्ञानमा आधारित छन् वा केवल आदत, डर वा सामाजिक पहिचानमा? यस्तो आत्मपरीक्षण नै वेदान्तको सुरुवात हो। दोस्रो शिक्षा वास्तविकताको जटिलताबारे हो। वेदान्त दर्शनले कुनै पनि विषयलाई सतही रूपमा हेर्दैन। यो संसारलाई देखिने रूपमै अन्तिम सत्य मान्दैन, तर त्यसलाई पूर्ण रूपमा अस्वीकार पनि गर्दैन। यसले हामीलाई देखिने र अन्तर्निहित, परिवर्तनशील र अपरिवर्तनशील अनुभव र सत्यबीचको सम्बन्ध खोज्न प्रेरित गर्छ। यही खोजले मानिसलाई बौद्धिक रूपमा विनम्र बनाउँछ, किनकि वास्तविकता हाम्रो पहिलो धारणाभन्दा धेरै गहिरो हुन सक्छ। तेस्रो शिक्षा ज्ञानको प्रकृतिबारे हो। आधुनिक समाजमा ज्ञानलाई प्राय सूचनासँग बराबरी गरिन्छ। धेरै किताब पढ्नु, धेरै तथ्य जान्नु वा धेरै प्रमाण सङ्कलन गर्नु नै ज्ञान हो भन्ने धारणा प्रबल छ। वेदान्तले भने ज्ञानलाई जीवनको रूपान्तरणसँग जोड्छ। यदि ज्ञानले मानिसको दृष्टि, व्यवहार र चेतनालाई परिवर्तन गर्न सकेन भने त्यो केवल सूचना रहन्छ, त्यसलाई ज्ञान मान्न सकिन्न। वेदान्तका लागि वास्तविक ज्ञान त्यही हो जसले अज्ञान, भय, लोभ र अहङ्कारलाई क्रमशः कम गर्दै स्वतन्त्रता, विवेक र करुणाको विकास गर्छ। चौथो शिक्षा विविधताप्रतिको सम्मान हो। वेदान्तको इतिहास आफै यसको प्रमाण हो। एउटै उपनिषद, एउटै भगवद्गीता र एउटै ब्रह्मसूत्रबाट अद्वैत, विशिष्टाद्वैत, द्वैत, द्वैताद्वैत, शुद्धाद्वैत र अचिन्त्य भेदाभेद जस्ता परम्पराहरू विकसित भए। उनीहरूबीच गहिरा मतभेद थिए, तर ती सबै एउटै बौद्धिक परम्पराभित्र सह अस्तित्वमा रहे। यसले एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ: दार्शनिक असहमति सत्यको खोजमा बाधा होइन। धेरै अवस्थामा त्यही असहमतिले विचारलाई अझ परिपक्व बनाउँछ। वेदान्तले मतभेदलाई शत्रुता होइन, अनुसन्धानको अवसरका रूपमा प्रस्तुत गर्छ। पाँचौँ शिक्षा आत्मानुशासनको महत्त्व हो। वेदान्त दर्शनमा सत्य केवल तर्कले प्राप्त हुँदैन, न त केवल आस्थाले। त्यसका लागि नैतिक जीवन, इन्द्रिय निग्रह, मनको एकाग्रता, चिन्तन र निरन्तर अभ्यास आवश्यक हुन्छ। यसले एउटा गहिरो सन्देश दिन्छ: बौद्धिक विकास र नैतिक विकासलाई अलग गर्न सकिँदैन। चरित्र बिना ज्ञान अधुरो हुन्छ, अनुशासन बिना स्वतन्त्रता सम्भव हुँदैन। छैटौँ शिक्षा मानव सम्बन्धबारे हो। वेदान्तका सम्प्रदायहरू फरक भए पनि सबैले कुनै न कुनै रूपमा लोभ, घृणा, हिंसा, अहङ्कार र अज्ञानलाई मानव दुःखको कारण मानेका छन्। त्यसैले करुणा, सत्य, आत्मसंयम, सेवा र सहअस्तित्वलाई केवल धार्मिक आदेशका रूपमा होइन, स्वस्थ जीवनका आधारका रूपमा प्रस्तुत गरिएको छ। दर्शन यहाँ केवल चिन्तन होइन, जीवनशैली पनि भन्छ। तर वेदान्तको सबैभन्दा ठुलो योगदान सम्भवतः यसको अन्तिम सन्देशमा छ। मानिस आफ्नो वर्तमान अवस्थाभन्दा धेरै ठुलो सम्भावना भएको अस्तित्व हो। चाहे अद्वैतको भाषामा आत्मा र ब्रह्मको एकत्व भनियोस्, विशिष्टाद्वैतको भाषामा परमेश्वरसँगको दिव्य सम्बन्ध भनियोस् वा द्वैतको भाषामा परमेश्वरको कृपाबाट प्राप्त मुक्ति भनियोस्, सबै परम्पराले एउटा साझा विश्वास व्यक्त गर्छन्। मानव जीवन केवल जन्म, उपभोग, सङ्घर्ष र मृत्युको चक्रमा सीमित छैन। मानिसभित्र सत्यको खोज गर्ने, आफूलाई रूपान्तरण गर्ने र उच्चतर जीवन जिउने क्षमता छ। यद्यपि वेदान्तलाई अन्धविश्वास वा अन्तिम उत्तरको सङ्ग्रहका रूपमा पढ्नु यसको आत्मा विपरीत हुनेछ। स्वयं उपनिषदहरूले प्रश्न गर्न सिकाउँछन्, ब्रह्मसूत्रले तर्क गर्न सिकाउँछ, भगवद्गीताले कर्म गर्न सिकाउँछ। महान आचार्यहरूले एकअर्कासँग सहमति मात्र होइन, गहिरो असहमति पनि प्रकट गरेका छन्। त्यसैले वेदान्तको वास्तविक सम्मान त्यसका निष्कर्षहरू कण्ठस्थ गरेर होइन, त्यसले सुरु गरेको प्रश्नलाई आफ्नै जीवनमा निरन्तर जीवित राखेर हुन्छ। अन्ततः वेदान्तले हामीलाई तयारी उत्तरभन्दा ठुलो एउटा अभ्यास दिन्छ। आफैलाई जान्ने अभ्यास, वास्तविकता बुझ्ने अभ्यास, आफ्ना विश्वासलाई परीक्षण गर्ने अभ्यास, ज्ञानलाई जीवनमा रूपान्तरण गर्ने अभ्यास। यही अभ्यास नै वेदान्तको सबैभन्दा स्थायी शिक्षा हो। यस अर्थमा वेदान्त कुनै समाप्त भएको दर्शन होइन। प्रत्येक पुस्ताले यसलाई फेरि पढ्नुपर्छ, प्रत्येक युगले यससँग नयाँ संवाद गर्नुपर्छ र प्रत्येक व्यक्तिले यसको सबैभन्दा पुरानो प्रश्नसँग अन्ततः एक्लै सामना गर्नुपर्छ: म वास्तवमा को हुँ? सायद यही प्रश्नबाट वेदान्त सुरु हुन्छ र सम्भवतः यही प्रश्नमा यसको यात्रा कहिले समाप्त पनि हुँदैन। वेदान्त दर्शन, यसका अनेक सम्प्रदायहरू, यसको शिक्षा, यसको समसामयिकताको बारेमा आजको एपिसोड यति नै। अर्को एपिसोडमा हामी नयाँ विषयमा फेरि कुरा गर्नेछौँ। Thank you.